दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म सुनसरी क्षेत्र नम्बर 4 र बराहा नगरपालिका वार्ड नम्बर 9 र 6 को यो एरियामा आएको छु, जहाँ कोशी चाहिँ यो यतातिर छिरेर कोशीले एक किसिमको चाहिँ यहाँ उदण्ड मचाइरहेको छ। र म आज यहाँ रिपोर्टिङको क्रममा आएको छु र रिपोर्टिङको क्रममा आउँदा पनि यहाँ विभिन्न यसरी कटान बढ्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ, काटेको काटेकै छ र रातमा यसले चौगुनामा काट्छ भन्ने चाहिँ स्थानीयवासीको चाहिँ यहाँनिर छ। र अहिले म स्थानीयवासीहरूसँग पनि एउटा ऊ लिन्छु र देख्न सक्नुहुन्छ यतिखेर ओहो माथि त खतरा हान त हौ। ल यसरी कोशीले अहिले वितण्डा मचाइरहेको छ। यहाँ हाम्रो यहाँ चाचाजीलाई पनि म सोध्छु। यहाँ देख्न सक्नुहुन्छ अहिले पारिपट्टि त्यो नाउँमा साथीहरू त्यहाँ केही उद्धार गरिराखेको जस्तो पनि देखिन्छ। र यहाँ के कसो हो, यहाँ के भइरहेछ, सरकारी निकायको ध्यान पुगेको छ कि छैन भन्ने कुरा म यहाँ स्थानीयवासीसँग चाहिँ प्रष्ट विचार लिन्छु। दर्शकवृन्द, ल काका नमस्कार।
नमस्कार, नमस्कार, सबलाई नमस्कार।
अहिले तपाईँको पछाडि कोशीले द्रुत गतिमा कटान गरिरहेको छ, अलिकति आउनुहोस्, अहिले फेरि पछार्ला हामीलाई पनि।
एकदम गरिरहेको।
तपाईँको नाम भन्दैछु काका।
हाम्रो अर्जुन चन्द्रवंशी, बराहा क्षेत्र वडा नम्बर 9 घर भएको। हामी 2018 सालदेखि मेरो बसोबास यसै ठाउँ हो। र हाम्रो 2018 सालदेखि 26, 27, 28 सालतिर फडानी गरेको जग्गा नापी गरायो नेपाल सरकारले। नेपाली के अरे नम्बरी जग्गा फडानी भइसकेपछि हामी त्यहाँ जम्मा हाम्रो 12 बिघा जग्गा छ। त्यो जम्मै यही खोला तपाईँले 45 सालमा जम्मै लगिदियो। यो खोला तपाईँको बेलाखा छेउबाट हिँड्ने खोला 45 सालको भुइँचालोले गर्दाखेरि जम्मै खोला 81 रातभरिमा फर्केपछि हाम्रो जग्गा जम्मा 12 बिघा जग्गा नम्बरी सबै खोलाले बगायो। त्यहाँदेखि हामी फेरि उठाउबास भएर हामी चाहिँ यहाँ बिचमा त्यो 20 टापुमा आएर बसेको, 20 टापुमा चाहिँ 8-10 वर्ष बसेको। त्यहाँबाट पनि फेरि कटान गर्दा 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 फेरि हामीले लखेटेपछि हामी अहिले यहाँ बसेको छौँ। यहाँ हामीले 53 सालमा बस्दा अहिले हाम्रो 30 वर्ष पुग्यो ठ्याक्क। 30 वर्षसम्म यो खोलाले हामीले कुनै बिजोग गरेको थिएन। यो खोला पूर्वपट्टिबाट हिँडेको थियो र अहिलेसम्म अहिले यो 30 वर्षपछिको यो खोला नदेखिने खोला नहुने खोला 81 कसरी पस्यो यहाँ, त्यो कुरो हामीले पनि अनुमान थाहा छैन। अब यो के भएर यसरी पसेको। तर अहिले चाहिँ हाम्रो यहाँनिर धान बाली लगाएको, मकै बाली लगाएको, धेरै बालीहरू 60 बिघा जति यसपालि तपाईँको 20 दिनभित्र लगिदियो।
वाह, 20 दिनमा 60 बिघा
60 बिघा जति 20 दिनमा उडायो।
उडायो। यो कटान यतापट्टि यो बाटो यो चाहिँ बहाव यतातिर फर्केको कहिलेबाट हो?
यो तपाईँको साउन 10 गतेदेखि।
साउन 10 गतेदेखिबाट।
हजुर,
साउन 10 गतेबाट कटान गरिराखेको छ सप्तकोशीले। अहिले यहाँ तपाईँहरूलाई कुनै सरकारी निकाय होइन, वार्ड 9 नम्बर वार्ड, 6 नम्बर वार्ड बराहा नगरपालिकाको वडाध्यक्षज्यूहरू, मेयरज्यूहरू आएर केही तपाईँहरूलाई आश्वासन दिनुभएको छ छैन?
हाम्रो बराहा क्षेत्र नगर प्रमुख रमेश कार्कीज्यूले चाहिँ जीवनै छाडेको छ यो ठाउँको लागि। उसले अहिले 10 गतेदेखिको खोला पसेको 10 गतेदेखि नै चाहिँ हामी जनता सँगसँगै दिनभरि बस्छ, 12 बजे रातिसम्म पनि बस्छ, त्यो खाना खानु पनि भ्याएको छैन। अब उहाँले अब हामीले चाहिँ सम्झाइराखेको छ, अब दुःख सुखले यसपालि कसरी जोगाउँ, आगो साल देखा जाला, तपाईँहरू नडराउनुहोस्, हामी छु तपाईँहरूको साथमा। राति कथनकाल केही भयो भने त्यसको व्यवस्थाको लागि हामी भिडान गर्छौँ, साह्रै नडराउनुहोस्। र राति पनि हामीले चाहिँ फोन गरिरहेको छ। उहाँको लगानी धेरै लागेको छ यो ठाउँमा। तर हाम्रो वडाले चाहिँ अहिलेसम्म चाहिँ अब त्यत्रो 10 गते साउनदेखि बोलाउँदा बोलाउँदा हिजो बल्ल बल्ल चाहिँ आएर चाहिँ हेरो मात्रै, तर यस्तो गर्नुपर्छ त्यस्तो गर्नु हामी केही सहयोग गर्छु भन्ने कुरा हामीले कुनै आश्वासन दिएन,
भनेपछि यो अहिले जुन कटान गरिरहेको छ यहाँसम्म त भइ नै सक्यो र अब यो 600 मिटर पर थियो, अहिले 600 मिटर वरबाट बगिरहेको छ।
बगिराखेको।
अझै यो कति मिटर उताबाट जान बग्ने हो होइन?
अब यो पनि 1000 मिटर अझै जानु यसको क्षमता देखिँदैछ यसको।
यसको क्षमता त्यो छ, यसले कटान अझै गर्छ।
त्यो अब अहिलेदेखि तपाईँको 15 गते असोजसम्म यसको मिति रहेछ कटान गर्ने।
15 गते असोजसम्म चाहिँ हामीले कुनै भरोसा छैन यो ठाउँमा बस्ने भनेर।
यता तपाईँको पछाडि बस्तीहरू उठाउने कार्यक्रम पनि भइरहेछ, बस्तीहरू सरिरहेछन्, घरहरू सारिरहेछन्।
अहिले घर सार्ने जतिले हाम्रो नगरले चाहिँ 10,000 रुपियाँ एक व्यक्ति बराबर, एक घर बराबर 10,000 रुपियाँ दिने र तपाईँहरू घर उहाँ बनाउनुहोस् र एक बोरा चामल उहाँले चाहिँ आफ्नो तर्फबाट सहयोग, नगरबाट सहयोग गरेको हो। अब आफ्नै पराब होस् या नगरबाट होस्, तर उहाँले गरेको हो। र अहिले पनि बोलबत्ती आज पनि ल्याइदियो यहाँनिर। तत्काल जनतालाई चाहिँ कुनै किसिमको अँध्यारोमा नपरोस्, बोलबत्ती तपाईँहरूले गाउँले मिलेर बालिदिनुहोस्, उहाँहरूले उज्यालोमा बसोस् भनेर उहाँले चाहिँ राम्रो आश्वासन दिएर गयो। तर अहिलेको सरकार अब पहिलादेखि धेरैले भनिराखेको छ कि 30 वर्षसम्म तपाईँको एमाले काङ्ग्रेस केही गरेन, अहिले चाहिँ हामीले के गर्ने, 30 वर्षसम्म त हाम्रो खोलै थिएन, यहाँ उसले गर्छ के? र अहिले खोला आइसकेपछि हाम्रै यसै क्षेत्रभित्रमा जितेर गएको, हामीले सबै मिलेर उहाँलाई जिताएर पठाएको दीपक शाहलाई। तर दीपक शाहलाई हामी फोन गर्दा गर्दा आज मर्ने बेला भयो, तर उहाँले उसले के जवाब दिन्छ भने त्यो ठाउँमा म गएर के गर्ने, त्यो ठाउँमा त्यो मेयरले चाहिँ त्यो नाटक गरेको, त्यो ठाउँमा अहिले के गर्नु सकिन्छ र हामीले त्यो केही गर्नु सकोस् न, उहाँ आएपछि त अलिकति भरोसा त हुन्छ हामीलाई। तर त्यस किसिमको उसले आवाज दिने होइन नि हामीलाई। हाम्रो नेपाल सरकारसँग त यो कुरालाई कमसेकम त पुरो ठाउँमा पुऱ्याउनु पर्ने। अहिले हाम्रो बालेन सरकारजी पनि यस यत्रो दुनियाँदारी मिडियाबाट चाहिँ फेसबुकबाट हरेक कुरोबाट कुराहरू गइरहेको छ, उहाँ अहिलेसम्म यस विषयको कुनै चासो लिएको छैन। अब के गर्ने त हामी जब हुनु त सरकारकै जनता छु र कोशी पनि सरकारकै छ। अब खोलाले जब नम्बरी जग्गा बगायो भने अब बालेन सरकारले हामीले जग्गा दिनु पर्यो नि, त्यसको सट्टा कहीँ जग्गा दियो भने हामी त्यहाँ पुग्छौँ, किन यो खोलामा मर्छौँ हामी?
भनेपछि अहिले देशमा नयाँ सरकार छ, नयाँ सरकार आएको अनुभव छैन तपाईँहरूलाई?
अहिले हामीले कुनै अनुभव र सरकार हो कि होइन भने थाहा पनि छैन, भनाइ मात्रै हो सरकार हो, तर सरकारको काम हामी कुनै देखेको छैन।
भनेपछि आफूले जिताएर पठाएको माननीय संसदले पनि यो कुरा तपाईँहरूको सुन्दैनन्, अझ नाटक भनिदिए।
सुन्दैन, सुन्दैन, अझै नाटक भनिदियो। अब हामीले के उपाय छ त? अब जसले जितेर पठाए उसैले जब नाटक देखायो भने हाम्रो त अब कुनै वास्ता छैन, केही उपाय छैन। अब दुःख सुख मऱ्यो भने यही खोलामा डुबेर मर्छु, अब अरू ठाउँमा जग्गा जमिन छैन, जोतेर खानुभन्दा कहाँ खाने, यता बढेर कहीँ जोत्छु भने आरक्षकको प्रमुखले चाहिँ होइन यो बाँझोप्रति परार जोत्नु तपाईँहरूले पाउनुहुन्न, यो ठाउँमा जोत्यो भने पक्रेर लगेर कारवाही गर्छु। अब त्यस्तो किसिमको आवाज आउँछ भने हामी जाने त कहाँ जाने? बरु अहिले 17-18 जनाको परिवार छ, यस्तै दुःख पीडा ज्यादा पर्नु थाल्यो भने सबै छोराछोरी ल्याएर एकैचोटि खोलामा बगेर मरेकै फाइदा छ हामीलाई, योभन्दा विकल्प दोस्रो छैन।
परिवार लिएर कोशीमा हाम फाल्नुको विकल्प छैन अब।
अब छैन, त्योभन्दा विकल्प छैन। अब भागेर जानुभन्दा जानु, बस्ने कहाँ, खाने के, कुन ठाउँमा जानु त?
12 जनाको परिवार लिएर कोशीमा हाम फाल्ने स्थिति आइसक्यो।
आइसक्यो, 18 जनाको परिवार हो।
18 जनाको परिवार।
हजुर, अब स्थिति त्यस्तो छ हजुर, यो गति बनायो,
कोशीले यो गति बनाइदियो, कोशीले यो गति बनायो, सरकारले व्यवस्था गरिदियो, जिताएर पठाएको सांसदले नाटक भन्छ।
व्यवस्था गरिदियो, नाटक भन्छ उसले। अब यसको विकल्प अरू केही छैन, अब मर्ने मात्रै हो कि त सरकारले आएर गोली ठोकेर मारोस् या खोलाले राति नै। अब हामी त्यसरी भागेर जानु त कहाँ जानु, बरु घर सर लडायो छोराछोरी लिएर एकैचोटि डुबेरै मर्दा फाइदा छ। अब यसको विकल्प छैन।
होइन, यति साह्रो त नभन्नु न हौ काकाजी।
अब के गर्नु हजुर, अब कुनै सरकारले देख्दैन, एउटा नगर प्रमुखले देखेर पनि उहाँसँग पापड भएको जति लाउँछ, अरू कसैले संसारमा कोही हेरेको छैन हामीलाई। कमसेकम यत्रो खबर जाँदाखेरि सरकार आएर कुनै हामीले एउटा आश्वासन दिनुपर्ने हो, लो तिमीहरूको यस्तो हुँदैछ भने यस्तो यहाँनिर केही मात्रा जोतेर खाऊ या गरेर खाऊ भनेर एउटा आशा गरिदिएपछि अहिले जनबोनी गरे आगुन साल मैले चाहिँ आफ्नै बारीबाट मैले चाहिँ 1 करोड रुपियाँ मैले बचत गरेको छु टमाटरको आम्दानीबाट। 50 लाख रुपियाँ जति जनखेतलाबाट खर्च भयो, त्यस्तो आम्दानी छोडेर अब अरू कहीँ ठाउँ छैन भने खाने त खाने के? अब
भनेपछि तपाईँले टमाटर खेती पनि गर्नुभएको थियो?
गर्नुभएको थियो, यसमा 1 करोडै हाम्रो बचत थियो।
बचत थियो।
त्यसैबाट खानापिना अझै पनि 17 जना परिवारको पालिराखेको छु। फेरि 20 लाख जति हामी लगानी लगाइसकेको छु। अब त्यो लगानी बच्नेवाला उपाय छैन यसमा, त्यो पनि लाने बेला भएको छ,
उडाउने बेला भयो। 20 लाखको लगानी त्यो 18 जना परिवारको सपना कोशीले बगाउन आँट्यो।
उडाउने बेला बगाउनु आँटेको छ। अब यी थोरै छ, अब यहाँनिर बढीमा बढी 100 मिटर होला, 100 मिटर गएपछि हाम्रो टमाटर बारी भेट्छ।
भेट्छ।
अब दिनकै 50-60 मिटर हान्छ,
दिनमा भन्दा नि रातमा चाहिँ छिटो काट्छ भन्छ नि।
रातमा बढी काट्छ। मैले प्रत्येक दिन म नाप्छु यहाँबाट आफ्नो जग्गा 60 मिटर 70 मिटर दिनकै लगिराखेको छु। अब कति दिन बच्ला र अब बढीमा बढी हाम्रो टमाटर बारी लानेमा चाहिँ अब 2-4 दिनको काम मात्रै हो, 2-4 दिनमा हाम्रो बारी उडाउँछ,
टमाटर बारी बगर बनाइदिने।
बगर बनाइदिन्छ।
ओहो। नगर प्रमुखज्यूले के भन्नुहुन्छ त, रमेश कार्कीज्यूले?
नगर प्रमुखलाई अब उहाँले त सकेसम्म उसले आफ्नो प्रयास गरिराखेछ।
यसलाई छेकथुनको प्रयास चाहिँ भएको छ कि छैन त?
अब ऊ उसैको आदेशबाट अहिले हामी रुख काटेर ल्याएको छौँ, त्यहाँ रुख झार्छौँ, ट्र्याक्टरबाट तानेर ल्याउँछौँ, यसरी रुख बाँधेर जाउँ, यसको स्पिड घटाउँ। त्यहाँदेखि मैले चाहिँ के अरे 8000 बोरा जाली ल्याइदिएको छु। तपाईँले केही गाउँलेले पनि सहयोग गर, हामी पनि सकेसम्म सेना बोलाएर हामी पनि बोलाएर काम गर्छौँ, केही गरेर तिमीहरू चाहिँ बच्ने काम गर भनेर उहाँले चाहिँ यति चाहिँ आशा दिएको छ,
भनेपछि बालुवा भरेर कोशीको धार फर्काउने कोसिस गर्नुहोस् भन्नुभएको छ।
भन्नुभएको छ। र रुख बिरुवा बाँस काटेर चाहिँ यसको रोकथाम गरौँ तत्काल, त्यति चाहिँ उसले आशा गरेको छ। आज दोरी पनि उसैले पठाइदिएको छ। अब फेरि भोलि चाहिँ उसले अब तार जालीहरू चाहिँ बोराहरू सबै लिएर आउनेवाला छ, जेसिबीले लिएर आउनेवाला छ। अब उहाँसँग हामी चाहिँ अब जनता पनि एक्टिभ भएर उहाँ चाहिँ हामीले त्यत्रो सहयोग गरिदिँदा हामीले जनताले पनि खट्नु पऱ्यो, आफ्नो ज्यान त बचाउनु पऱ्यो। अब त्यो नगर प्रमुख जस्तो सहयोग अरू अरूबाट ठाउँमा धेरै गरिदिएपछि हामीले धेरै खुसी हुन्थ्यो होला। तर अब कतैबाट केही आश्वासन नपाएर एउटा मेयरको भरमा कतिसम्म हामीले आश गर्नु र उहाँको पावर जति छ त्यति नै गर्छ उसले। हामीले त्यो आफ्नो जग्गा बेचेर त हामीले केही गरिदिँदैन। हाम्रो भनाइ यति नै छ। अब यो दुःख सुख कुरो यस्तै हो। भोलि गएर हाम्रो नेपाल सरकार तुरन्त उसको कानमा यो खबर जाओस् र यो खोलाको तटबान गरेर कसरी हुन्छ, रोक के गरेर हुन्छ, यो खोला जहाँको खोला त्यहीँ फर्काओस्, हाम्रो भनाइ त्यति नै छ।
दाजु नमस्कार, तपाईँको नाम?
नमस्कार हजुर, मेरो नाम लक्ष्मीचन्द्र वंशी हो। म हाल बसोबास यहाँ कोशी टापु नै हो, यो श्रीलङ्का टापु भन्छ यसलाई। जन्म पनि मेरो यहीँ भएको हो होइन। अब म 34 वर्षको पुगेँ, त्यति हो।
अब यो खोला तपाईँले देख्दा कहाँ थियो, अहिले
यो खोला देख्दा हाम्रो बाबुबाजेले त्यति बेला अब सानो सानो हुँदाखेरि यो खोला पहिला त्यो राजाबास नोजदेखि ठ्याक्कै तपाईँको 1 किलोमिटर पर थियो। त्यहाँनिर स्कुल पनि थियो, मन्दिरहरू थियो, घर गाउँ बस्ती थियो। जब मेरो याद हुँदाखेरि त्यहाँबाट पनि फेरि खोला यसरी रातारात कटानी भएर आउँदाखेरि फेरि सर्यौँ, एक ठाउँ अर्को ठाउँ बाँध्यौँ, फेरि खोला आयो, फेरि सर्यौँ। 3 चोटिको बेलामा यहाँनिर घर छ होइन। अब अहिले हजुरले देख्न सक्नुहुन्छ यो कोशी यसरी आएर चाहिँ ऊ यो घरसम्म यहाँ नजिकै छ, हेर्नुहोस् 50 मिटर छ। 50 मिटर काट्नु बित्तिकै होइन हाम्रो यता भागलपुर, बोची, कमलपुर अनि हजुरको उता के अरे बेलका नगरपालिका, उदयपुर जति छ तल जयनगर हुँदै इन्डिया छिर्ने एकदम त्रिजुगा कोशीसँग टच भएर यो पुरै तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ 50 मिटरदेखि कति मिटर मात्रै कटान गर्न छ र कटान तीव्र अवस्थामा काटिराख्नु भएको छ, अहिले हेर्नु सक्नुहुन्छ। र यहाँदेखि तपाईँको आरक्षण निकुञ्ज छ त्यो पनि जान्छ, आर्मी ब्यारेकहरू जान्छ, पुरन्दा पोस्ट पनि जान्छ। यहाँ एकदम माथिभन्दा एकदमै अति नै एकदम एकदम जोखिमपूर्ण अवस्था रहेको छ यहाँनिर।
धेरै पछाडि पनि नजानु दाइ, अहिले तपाईँलाई नि काटेर उतै पछार्ला।
अब के गर्नु हजुर, काट्नु त अब आज होस् भोलि होस् लानु त लान्छ, घरहरू लगिराख्नु भएको छ। यतातिर अब लगभग हेर्नुहुन्छ 50-100 घर जति विस्थापित भइसक्नु, यहाँबाट उहाँ सरिसक्नु भएको छ। अब यो गाउँ हेर्नु सक्नुहुन्छ, यो कोशीको जुन अवस्था छ यहाँबाट, अब यहाँबाट ठ्याक्कै देखाउनुहुन्छ त्यहाँ 10-15 घर छ।
तल।
अब यहाँबाट कोशी छ, उता कोशी छ, हेर्नुहोस् त्यो बिचमा परिसक्यो। अब त्यहाँको मान्छे त अब जीवन कष्टकर भइसक्यो उहाँको। अब उहाँ कहाँ जाने, के खाने, कसरी लाउने, के गर्ने, धर्माल छ, धेरै अवस्था गम्भीर छ यहाँको।
गम्भीर छ।
अब हाम्रो त म यसरी जन्मेर पनि नेपालमा यति दुःख लाग्दो आश भइसकेको छ कि हाम्रो यहाँ सरकार त छ, तर कहाँ छ, कसो छ, के हुन्छ, सदनमा पनि कुरा उठेको सुन्छु, यो कोशी टापु श्रीलङ्का टापु यसरी भइरहेछ एकदमै। अब यो भनेको तपाईँको सरकारको किन यहाँ आँखा गइरहेछ छैन? यो एरिया भनेको हाम्रो कैयौँ हजार बिघा छ, तर यति कृषि योग्य जग्गाहरू छ, यो काटेर जब गइरहेछ भने सरकारको यहाँ ध्यान आकर्षण हुनु परेन, त्यो छैन होइन। अब हाम्रो नगरको प्रमुखजी हुनुहुन्छ होइन, बरा नगरपालिकाको हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँको मात्रै म यहाँ योगदान हेरिरहेको छु। यहाँदेखि 6 नम्बरमा पनि अस्ति काट्दाखेरि उहाँले नि एकदमै ठुलो योगदान पुर्याएको छ, डोजर दिएको छ, जेसिबी दिएको छ, बोरा दिएको छ होइन, सबै थोक दिएको छ। अनि उहाँहरू पत्र गरेर आफ्नो बलबुताले होस् या बुद्धि विचारले होस् सेनालाई बोलाएर पनि उहाँले उ गराइदिनु भएको छ होइन, सहयोग गराइदिनु भएको छ। अनि त्यहाँदेखि के अरे सशस्त्र प्रहरीले पनि बोलाएको थियो होइन। अनि हाम्रो गाउँ स्थानीय सबैले हुँदाखेरि जब माथि फुट्दाखेरि यो सारा यहाँ भागलपुर भयो, हाम्रो यो टप्पुवासी भयो होइन, अरू उता कमलपुर गाई पुरन्दातिरको पनि मान्छे आएर त्यहाँ घेरबेर गरेर अलिक थुनथान पारेर गरियो। अब यहाँ त्यहाँ 6 नम्बरमा हुँदाखेरि अब 9 नम्बरमा हुँदाखेरि अब 6 नम्बरको मान्छेहरू पनि म यति नै भन्न चाहन्छु मिडिया मार्फत कि हजुरहरू पनि आएर भोलिको दिनबाट अब हाम्रो यहाँ 7-8 गतेदेखि काम स्टार्ट हुन्छ, हजुरहरूको साथ सपोर्ट यहाँ चाहिन्छ। अब त्यो सबैजनाले यहाँ साथ सपोर्ट सहयोग गरेर चाहिँ यहाँनिर अलिकति तटबन्ध गरिदियो भने यहाँदेखि कतिवटा गाउँ र कतिवटा बस्ती लगभग लगभग 4-5 लाख जनता यहाँ बाँच्छ जस्तो अनुभव भइरहेछ।
भनेपछि यो कटान तीव्र गतिमा अगाडि बढिरहेछ।
एकदमै तीव्र गतिमा हजुर हेर्नु सक्नुहुन्छ, यता अलिकति छेउमा आएर हेर्नु सक्नुहुन्छ कस्तो पाराले चाहिँ काटिराख्नु भएको छ होइन।
उता नजानु, उता नजानु ल।
अब यहाँबाट त्यो घरहरू त सार्यौँ, तर यो घर 4 दिनसम्म त्यहाँ पुग्न कोशीको बेर लाग्दैन। अब यहाँ हेर्नु, त्यो अब बिचमा परेको छ, उता कोशी छ, यता कोशी छ, उता निकुञ्ज छ, निकुञ्ज पनि सानो छ, उता त्रिजुगा कोशीले पेला छ, यता यो कोशीले पेला, निकुञ्ज त खत्तम भयो होइन। अब त्यसमा पनि अब सेनापट्टिको अब ध्यान आकर्षण जाओस् र हाम्रो यो जलस्रोतको जुन अब मन्त्रीहरू हुनुहुन्छ नि, उहाँ त अब कता कताबाट जानुभयो, तर यता पनि निगरानी गर्नुपर्छ। हाम्रो सरकारको यति नै मेरो माग छ, यो कृषि योग्य जग्गा हो, यो जमिन भनेको दुनियाँमा कहीँ छैन यति खाली होइन। यो जग्गाले अलिकति थोरैको कारणले गर्दाखेरि यो सबै बिल्टेर जान्छ र कति जनता विस्थापित हुन्छ। उदयपुर भयो, हाम्रो सुनसरी भयो होइन, प्रदेश नम्बर 1 मा 2 मा तपाईँको सप्तरी सिरासम्म पुग्छ। यो अब कोशी हेर्नु सबै उर्लेर यतै आएछ, राजाबास धराटापन उता बाँध छोडेर कोशी सबै पानी उर्लेर यतै पश्चिमपट्टि लागेछ। अब यो उर्लिएको भने उर्लिएको भन्दाखेरि लगभग लगभग 42-43 सालमा चाहिँ यता कोशी उर्लियो पुरै पानी।
भनेपछि
यो अब म त त्यही भन्न चाहन्छु कि अब हाम्रो सरकारको कानमा ध्यान जाँदैन भने अब म त त्यही भन्छु कि अब कुनै विकल्प छैन। अब यो सन्धिमा यो कोशी गरिएको नै छ अब भारत सरकारले नेपाल सरकारसँग। अब म यति भन्छु, हिन्दी भनौँ कि नेपाली भनौँ, अब मोदी सरकारसँग यो कुरा अब हामी गुहार माग्न चाहन्छौँ। हाम्रो नेपाल सरकारले केही गर्नेवाला छैन जस्तो लाग्दैछ, किनभने हाम्रो नेपाल सरकारको त्यति उ छैन क्या।
के छैन सधैँ
हाम्रो नेपाल सरकारको त्यति यहाँ बुद्धि विचार र ध्यान आकर्षण गरिएकै छैन क्या। उहाँहरू आफ्नै उमा जो नि आए एउटै डाङको मुला म देख्छु क्या। अहिले भन्नुहुन्छ बालेन सरकार नयाँ जेनरल युवा आयो, अलिक गर्ला कि चेन्ज गर्ला कि। अब हाम्रो यहाँ अब अहिले जो जितिराख्नु भएको छ, जो छ हाम्रो संसदमा पुगेको होइन, हामी उहाँले नै भन्न चाहन्छु। हाम्रो जो हाम्रो दीपक शाह हुनुहुन्छ, दीपक शाह यहाँबाट जितेर जानुभयो। हामीले तपाईँलाई आएर यो कोशीको विषयमा हामीले यसरी बाँध ठाउँ ठाउँमा नोज लगाइदिन्छौँ, सन्धि गरेर यो पानी बिचबाट कुदाइदिन्छौँ। आखिर खोला त बग्ने हो, सन्धि भएको चिज हो। अब यहाँबाट विद्युत पनि निस्केको छ, धेरै थोक हो। एउटा राम्रो सिस्टमले गर्दा यो जग्गा यो कैयौँ यहाँ कति हजार बिघा जग्गा छ, यहाँ अवलोकन गर्न सक्नुहुन्छ एकचोटि क्यामेरा घुमाएर तपाईँ। हजुर, यो सबै कैयौँ बिघा जग्गा खाली यो सबै छ। यो बुट्यान भएको त गाउँघरहरू सबै हो कि यति यो सब खाली जग्गा छ। यति यो जग्गामा कुनै पनि यदि फ्याक्टरी कम्पनी या विदेशी फन्ड अथवा कुनै काम गर्यो भने यहाँ कतिको आम्दानी छ भन्ने कुरा हाम्रो सरकारलाई ध्यान आकर्षण छैन। तर मुख्य कुरा भनेको यो कोशी अलिकति ठाउँ ठाउँमा सिजनमा अब 2 महिनापछि यहाँनिर कोशी पानी सुक्न सक्छ। अब त्यति बेला चाहिँ यो तटबन्ध गरिदियो भने यहाँको स्थानीयवासी पनि जागिर पायो, नोकरी पायो। हाम्रो त अहिले अब सर बाध्यता भइसकेको छ। हाम्रो यो रहर पनि होइन बस्ने यो कोशीको चासोमा नजिकमा सबभन्दा ठुलो कुरा बाध्यता हाम्रो हो होइन। बाध्यता के हो? अब हामी यतिको साल त बस्यौँ, पढ्न पनि मैले 12-13 क्लास पढेका छौँ, 10 क्लास पढेका छौँ, 12 सन् प्लस गरेका छौँ होइन। तर के गर्नु, बाबुबाजे किसानी गरेर आयो, खेती गरेर आयो, हाम्रो पनि त्यही माग भयो, अब त्यही सोच भयो किसान खेती गरौँ। अब यस्तो कृषि योग्य जग्गा यो दोमट जमिन हो, बलुवा जमिन हो, तर अहिले लाइन हाम्रो आएर 4-5 वर्ष भयो टप्पुमा। त्यति बेलादेखि यो टप्पुवासी सबैले आफ्नो एकदम सोचेसम्मको आफ्नो चाहिँ जीविका प्रदर्शित गर्न चाहिँ एकदम सकिराख्नु भएको छ होइन। अनि अलिक खुलेर पनि हिँड्न सक्नु भएको छ। अब म त भन्छु कि अब हुन त अब यो सरकारी जग्गा हो, पहिले यो कोशी हिँडेको ठाउँ हो, भूकम्प आएर अहिले चाहिँ यो नम्बरी त नम्बरी पनि भएन। अब यो ठाउँलाई यदि नम्बरी कोशी तटबन्ध गरेर नम्बरी जग्गा घोषित गरिदियो होइन भने यहाँ बसायो, कुनै कम्पनी फ्याक्ट्री पायो भने यहाँनिर तपाईँको नि लगभग लगभग 1 करोड जनताको यहाँनिर चाहिँ रोजगारी पाउन सक्छ। त्यति एउटा ठाउँ यहाँदेखि तपाईँको चतरादेखिको लिएर यहाँदेखिको निकुञ्ज अब हाम्रो त्यो त धराटा पनि सिधा पर्छ, त्यो भनेको कोशीले यसपालि लगिहाल्नुहुन्छ, निकुञ्ज रहँदैन। अब बलुवाको चासो मात्रै रहन्छ। अब बलुवाको चोसोमा त के हुनु र, रुख बिरुवा भएन भने जनावर पनि त बस्दैन, बलुवाको चोसोमा त कति बस्नु के र होइन। हो त्यस्तो भइरहेछ। अब यहाँ त म भन्छु हाम्रो सरकारमा पनि ध्यान आकर्षण होस् यो कोशीको विषयमा। र बाँकी कुरा रह्यो कि हाम्रो यो घर जुन कटानमा भइरहेछ, यहाँ कसैले हेर्दैन। एउटा सानो अब हाम्रो भनौँ ठुलो भनौँ एउटा नगरको प्रमुख त्यही आइराख्नु भएको छ। अरू अब म दीपक शाहले पनि भन्न चाहन्छु हाम्रो संसदज्यूहरूलाई कि चारैतिर तपाईँहरूले अब यतिको महिना, अब 6 महिना बित्न लागिसक्यो, तपाईँहरूले एक दिन यहाँ आउनु भएन, टप्पुबाट जब जितेर गयो तबसम्म यहाँ आएको छैन अहिलेसम्म। अब फर्केर उहाँ आउनु भएको छैन। एकचोटि हेर्नुपर्छ, कतिचोटि फोन पनि गयो यहाँ यसरी भइरहेछ भन्ने कुरा, सदनमा कुरा उठ्छ, सुन्छु हेर्छु फेसबुकहरूमा, तर त्यसको परिणाम केही आएको छैन अहिलेसम्म। अब रातकै हाम्रो 50 मिटर 100 मिटर, अब हेर्नु न यहाँ 50 मिटर मात्रै छ यो पुग्नलाई। अब 50 मिटर पुगिसक्यो भने यहाँ कोशीबाट यहाँबाट हजुर हेर्नु सक्नुहुन्छ, यो ट्र्याक्टर उभिएकोबाट यहाँबाट यो 50 मिटर घरसम्म छ। यो घरदेखि उता होली छ, ठुलो खाल्डो छ, यहाँदेखि यो यसरी त्यो पहाड यसरी ढल्केको ठाउँबाट यो बेलका नगरपालिका हो होइन, उदयपुर पर्छ, त्यहाँबाट भागलपुर हुँदै यो भागलपुर यो बोची बाँध हुँदै यो भत्काउँदै यो इन्डिया छिर्छ। कतिवटा गाउँ विस्थापित हुन्छ यहाँ।
यहाँनिर मेन यसले कटान गर्नुको कारण चाहिँ कोशी ब्यारेजमा केही भएर हो कि ढोका सोका?
यसको कटान हुने कारण पनि यस्तो हो, यहाँ आजदेखि 12-13 वर्ष अगाडि चाहिँ त्यो कोशी ब्यारेजमा यसो हेर्नु पर्थ्यो, मुटु एकदम चिउँ चिउँ हुन्थ्यो, किनभने धेरै खाल्डो थियो होइन, पानी चाहिँ मजाले बग्थ्यो। अहिले त्यहाँ कोशीको के अरे ब्यारेजको अगाडि चाहिँ यहाँदेखि 2 किलोमिटर अगाडिसम्म चाहिँ बलुवाको उच्च भएर चाहिँ पानी त्यहाँनिर अलिक छिर्ने अलिक अवस्था चाहिँ अब त्यहाँ गहिरो कम भएर यहाँ पानी फुल्ने कारण भइसकेको छ। अब यो फुल्ने कारणले गर्दाखेरि यता अब जति पश्चिम गयो त्यति गहिरो छ, त्यसरी चाहिँ बग्ने गरेको छ। अब यो ठाउँ भनेको 6 नम्बर त केही होइन कि, त्यहाँ माथिको त्यो माथि 6 नम्बरमा चाहिँ अस्ति बाँध्यो नि जुन त्यो अब यहाँ 40 दिन भयो, 40 दिनबाट त्यो टापु त्यो खर छ नि, त्यो खरदेखिको अब त हेर्नु सक्नु 1 किलोमिटर जति छ।
पर।
यहाँदेखि उतै कोशी थियो, यता थिएन। यो चौरी चाहिँ त्यही कोशी त्यही खरसम्म चाहिँ थियो। अब यो भनेको 10 दिनमा यहाँ आइसक्यो, अब 10 दिन लाग्ला। अब यो ठुलो होलीमा छिर्नुले त्यहाँ खाल्डो हेर्नु सक्नुहुन्छ, आदि बाँस छ, त्यहाँबाट गयो भने कोशी सबै उर्लेर यता जान्छ, पारी सबै सुक्छ, ब्यारेज पनि सुक्छ। अब यो घुमेर हुनसक्छ, यो उता छिरिहाल्यो भने छिरिहाल्यो, होइन भने ब्यारेजतिर गयो भने त इन्डिया सबै सक्यो होइन। अब त्यही भन्छु कि हाम्रो सरकारसँग उपेक्षा मैले गरेको छुइनँ। अब म यति भन्छु, इन्डिया सरकारले यहाँनिर चाहिँ अब उसले पानी लानुपर्ने हुन्छ, उसको पनि इन्डिया बचाउनु छ भने यहाँनिर हाम्रो यहाँ तटबन्ध गर्नलाई अलिकति यहाँ सहयोग साथ गरिदिनुहुन्छ कि भन्ने कुरा म इन्डिया सरकारसँग भन्न चाहन्छु होइन। अब नेपाल सरकारसँग त भन्दा भन्दा थाकिसकेँ। अब मिडिया मार्फत भयो, हाम्रो अब यहाँको माननीयज्यूहरू भयो आउनुहुन्थ्यो, उहाँहरूले पनि गर्दा गर्दा थाकिसक्नुभयो। अब भोलिदेखि हामी यहाँ के हुन्छ कसरी हुन्छ, बोरा बाँध अलिकति बोरा सोरा लाएर अलिकति होइन यताउति बाँस तास लाएर अलिकति रोकथाम गर्ने कोसिस गर्छु। यही सपोर्टमा चाहिँ सरकारको पनि ध्यान आकर्षण भइदियो भने अलिकति सहज हुन्छ कि भन्ने हाम्रो चाहना हो, त्यति नै हो।
सङ्घबाट पनि यहाँनिर।
हजुर, सङ्घबाट, निकायबाट होइन, हाम्रो सरकारबाट, हाम्रो स्थानीयवासीबाट हामी एकजुट भएर चाहिँ यसलाई अलिकति रोक्यौँ भने, र प्लस हाम्रो इन्डिया सरकारले पनि यो सुनिदिनु पर्यो अलिकति। किन सुनिदिनु पर्यो, उसको पनि हाम्रो यहाँ जोखिमपूर्ण छ, 50 मिटर काट्नु बित्तिकै म 1 2 3 लेखेर भन्छु, इन्डिया सरकारको पनि जुन यो बोचीमा बाँध बाँध्नु भएको छ, यो भागलपुरले टार्गेट गर्नुभएको छ अथवा बाँध बाँध्नु भएको छ नि, त्यो एउटै रहँदैन। त्यो भनेको माटोले सबै गइसकेको छ, बाँध अहिले जीर्ण अवस्थामा छ त्यहाँनिर होइन। अब त्यो फुट्ने अवस्थामा छ, पानी गयो भने भत्ता। जस्तो अब इक्जाम्पल हामी श्रीपुरमा हाम्रो फुट्दाखेरि यो बाँधको छेउछेउ 2 बाँस गहिरो पानी गहिरो छ, तर त्यो गहिरोमा नकुदेर डाँडा डाँडा कुदेरको चाहिँ श्रीपुर हरिपुर हुँदै इन्डिया छिर्यो हो। त्यस्तै यहाँ त गहिरो छ, तर गहिरो छोडेर पनि यसरी सिधै यो एकैचोटि गहिरै गएको छ, यसरी भागलपुर बोची हुँदै तपाईँको जयनगर हुँदै उता कहाँ सप्तरी सिरा कहाँ कहाँसम्म पुगेको छ, यो सबै यो जनता खत्तम हुने भयो यहाँ। त्यस्तो हुन्छ।
भनेपछि यो यसरी फिजिएर बगेको कोशीको गहिराइ कति होला त लगभग अन्दाजी?
यो अहिले यहाँनिर जुन कटान भइरहेछ, यहाँनिर गहिरो छ, यहाँ अलिक शान्तिपूर्णबाट पानी चल्दैछ। उहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु छाल आएको, त्यहाँ अलिकति धेरै गहिरो छैन, एक बाँस होला हो, त्यही छालले गर्दाखेरि एकदम कटानी भइरहेछ होइन। यहाँ त एक बाँस पानीभन्दा पनि बढी छैन,
धेर गहिरो त छैन तर एक बाँस छ।
यहाँ एक बाँस छ, त्यहाँ धेर गहिरो छैन, त्यहाँ एक बाँस छ पानी, किनभने सबै पानी यहीँ उर्लेर आएको छ होइन। यहाँ छेउमा त छैन, अलिक पर चाहिँ छ, एक बाँस जति हुन्छ छ पानी,
एक बाँस छ भनेपछि यसले त ठुलो रूप लिन्छ अझै।
ठुलो रूप लिन्छ। यो एक बाँस पानी जब यहाँबाट यसरी गयो भने अब सोच्नु सक्नुहुन्न, यो पूर्व जति कोशी लागेको छ नि, यो तपाईँ काँसघारी हेर्नुहुन्छ, यो सबै यो भनेको काँसघारी हो, त्यसलाई काट्नु सकेको छैन कोशीले। बिचबाट अलिकति पानी बगेको छ, त्यो हाम्रो पारी भयो, राजावास, प्रकाशपुर, हाम्रो चरघट्टी होइन, त्यो बरा नगरपालिका हाम्रो सुनसरी उता पर्यो, यता यो पनि सुनसरी हाम्रो पर्छ। उदयपुर त्यो रुखभन्दा उतापट्टि पर्छ, हेर्नु सक्नुहुन्छ, उदयपुर त्यो पर्छ, रुखभन्दा पश्चिमपट्टि उदयपुर पर्छ, यो हाम्रो सुनसरी हो होइन। सुनसरीमा लगभग लगभग यहाँदेखि 7 किलोमिटर छ पारी, 7 किलोमिटरमा कोशी बगेको छ, त्यतिमा चाहिँ 6 किलोमिटर छोडेको छ, 1 किलोमिटरदेखि पानी बग्दैछ अहिले, पुरै पानी यतै उर्लेर आएको छ।
भने मेन भङ्गालो।
मेन भङ्गालो यही एकदम एकदम हजुर।
यो आइरहेछ अहिले। मेन भङ्गालो यता आएपछि तपाईँहरूलाई चर्को बनायो।
हजुर, हामीले त चर्को बनायो कि एउटा दुःख लाग्दो यो कुरा हुन्छ। हामी त चर्को भयौँ, छेउमा आयो, आज होस् भोलि होस् उठेर भाग्नुपर्छ, कहाँ जाने के गर्ने, दुःख सुख जे गरौँला गरौँला, अलिकति सरकारले हेरिदिन्छ कि भन्ने आश छ। तर हामी सँगसँगै यहाँनिर कैयौँ लाख जनताको यहाँ एकदम एकदम जीवन कष्टकर हुने अवस्था देखिसकेछ। त्यो एकदम दुःख कुरा हो। अब हामी त 6-7 परिवार छौँ, घर छेउमा गयो, जसो त्यसो घर छोडेर सबै सम्पत्ति छोडेर पनि भाग्न आफ्नो ज्यान जोगाउन बाध्यता पर्छ। जो कि यहाँभन्दा 10 किलोमिटर पर छ उसले त थाहा त छैन नि। एक्कासी यो कोशी अब छिर्ने बेला भइसक्यो, अब यो छिर्यो भने कतिको जनताको मार पर्छ होइन? यहाँ लाखौँ लाखौँ करोडौँ जनता यहाँ विस्थापित हुन्छ, पानीले अवस्था जीर्ण हुन्छ सबैको यहाँनिर। त्यस्तो हालत खराब बन्ने।
भनेपछि अब हालत खराब हुने दिन
आफू त आफू यहाँ जनतालाई हेरेर दुःख लाग्दो कुरा भइसक्यो। आफू मर्यो मर्यो सँगसँगै अरू धेरै दुनियाँ मर्ने भइसक्यो क्या यहाँनिर। अब हेरौँ न त्यो गहिरो भयो, गहिरो भयो, दिनकै यहाँनिर अब 100 जना मान्छे आउँछ हेर्नलाई, कसैले कुनै सल्युसन निकालेर दिँदैन होइन। त्यही हो, हामीले अब गुहार्ने भनेको आफ्नो अब नगर वार्डमा होइन सबैतिर गुहार्छौँ, उहाँहरू आउनुहुन्छ, चाहिँ आश्वासन अलिकति दिनुहुन्छ, ल रोक्ने यसो त्यसो गर्ने भन्दै हुनुहुन्छ, हेरेर जानुहुन्छ, अर्को दिन त्यहाँ हुन्छ, एकै दिनमा पछि यहाँ आए अब 50 मिटर 100 मिटर काटिदिएको हुन्छ, 4 दिनमा भनौँ न अब कतिवटा बस्ती यहाँ उज्रिने भयो र यो 50 मिटर काट्यो भने यहाँ कति लाख घर क्षति हुने भयो, त्यस्तो भइसक्छ।
हुन्छ दाजु, जानकारीको लागि
हुन्छ हुन्छ हजुर।